जो पूजा गरेर आएको अक्षता छ सबैलाई लाउँदै जानुभयो, तर दलितलाई चाहिँ टपरीमा हालेर ल दलितलाई लगाइदियो है भनेर दलितले दलितलाई लगाइदियो भनेर दिए। तर दलित त पुजारी गएको थिएन नि त, त्यहाँ पूजा गर्न दलित गएको थिएन नि त, गएको त फेरि पुजारी त बाहुन हो। बाहुनले त पूजा गरिसकेपछि दलित होस् या जुन पनि जातको होस्, तर उनमा एउटा भगवान्लाई पूजा गरेको त्यो मानवता छ भने त त्यो अक्षता लिएर निधारमा लगाइदिने हो नि त। तर त्यो मानवता नभएका व्यवहार गरेर त्यो टपरामा हामीलाई टिका दिए। टिका दिए पछाडि पनि ठिकै छ।
गाउँमा चाहिँ छुवाछुत छ कि छैन?
छुवाछुत हाम्रो मैले भनिहालेँ,
दलित र गैर दलित बीचमा छुवाछुत छ कि छैन?
दलित र गैर दलित भित्र छ, किन नहुने? किनभने यो त मैले पहिला पनि यो कुराहरूलाई मैले आम माझमै राखेको कुरा हो।
अनि फेरि प्रसाद के गर्नुभयो, प्रसाद लिएर फेरि एकजना दलितलाई दिनुभयो, ल यो प्रसाद तेरो दलितहरूलाई बाँड्दे है भनेर फेरि त्यो प्रसाद लिएर दिनुभयो। अनि यी कुराहरूले मलाई यति नराम्रो खालको एउटा मनमा महसुस भयो। हाम्रो गाउँमा यति धेरै यो जेनेरेसनमा आएर यति अगाडि बढेको छ समाज, कानुनमा पनि हरेक कुरा लेखिएका छ, तर अहिलेसम्म पनि यो दिमागमा किन घुस्न सकेका छैनन्? यस्तो पूजा जस्तो अझ अरू कुरा छोड्नुहोस्, एउटा त्यो सार्वजनिक स्थल हो, त्यसमा हामीलाई खुला रूपले चाहिँ भेदभाव गरेका छ।
तपाईँ ठुलो जात, दमाई भन्दा तपाईँ ठुलो जात कामी हो?
जात त अब परम्परा मान्छेले बनाएको, अब कसले बनायो कसले बनायो?
को कसले बनाएको यो? कसले बनाएको?
म विश्वकर्मा। अब त्यस
तपाईँ विश्वकर्मा, तपाईँ कामी जुन परिवार दमाई भन्दा ठुलो हो?
खै
कसले भने यस्तो?
पहिला त्यस्तो बनाइआएको अब गाउँघरको चलन।
बुवा हेर्नुहोस् है, तपाईँ चाहिँ यत्तिको मान्छे, तपाईँ यति पाएको मान्छे हुनुहुन्छ, तपाईँले अहिले जति कुरा गर्नुभएको छ नि, तपाईँ त लास्टै छुवाछुत गर्नु हुँदो रहेछ भन्ने कुरा प्रश्न हुँदैछ होइन?
हजुर।
तपाईँ त छुवाछुत मान्नु हुँदो रहेछ,
घरमा अब आफ्नो घरमा त्यो मानिन्छ, बाहिर गएर जेसुकै हुन्छ नि। म नि बाहिर गएर आएँ, अब गाईको मासु खाएर आयो।
घरको
छुवाछुतको अन्त्य चाहिँ हामीले कसरी गर्ने, पहिला उनीहरू चाहिँ मिलेर आउनु पऱ्यो।
मिलेर आउनु पर्यो।
मिलेपछि आएपछि ल हामी मिलेर आयौँ, यसो गरौँ उसो गरौँ भनेपछि पो अगाडि बढ्नु सक्यो होला। अब तलैमै लछार पछार फाइट छ त माथि कसरी यिनीहरू पुग्न सक्छ भन्ने चाहिँ मेरो धारणा हो।
तपाईँ ठुलो जातका मान्छेहरूले यत्रो बुझ्नु भएको रहेछ होइन? उनीहरू लडे पनि हामीबाट यस्तो हुनु हुँदैन, छुवाछुत हुनु हुँदैन भन्ने दिमाग चाहिँ कहिले कहिले आउँछ?
त्यो छ त्यहाँ। अब त्यस्तो दिमाग त गाउँघरमा आउनु, यो त गाउँघरमा त यो टाइम लाग्छ, धेरै टाइम लाग्छ।
टाइम लाग्छ, कहिले कति समय लाग्छ, कति दिन, कति वर्ष, कति महिना?
यो बुढाखारा सिक्यो भने।
धारपाटीको जनता कुरियाको एकजना हिजो हाम्रो बोरे पूजाको छलफलमा बिनिबरा जिल्लाबाट पत्रकारज्यूहरू आउनु भएको छ। कुरियाको एकजना आइदिनु होला। ल गाउँले।
नमस्कार, सूर्योदय न्युज हेरिरहनुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत छ। म बादल शाही। समाजको विकृति र विसङ्गतिको पर्दाफाँस गर्ने हाम्रो अभियान जारी छ। समाजको दुःख सुख, राम्रा नराम्रा यस्ता हरेक कुराहरूलाई जस्ताको तस्तै यहाँहरू माझ देखाउँदै आइरहेका छौँ। दर्शकवृन्द, हामी यति बेला म्याग्दीको धौलागिरी गाउँपालिका वडा नम्बर 7 धारापानी भन्ने गाउँमा चाहिँ हामी यति बेला आइपुगेका छौँ। यहाँ चाहिँ एउटा पूजा हुँदो रहेछ, यो गाउँको सबै अब गाउँलेहरू मिलेर एउटा पूजा गर्दा रहेछन्। त्यो पूजा गर्ने क्रममा चाहिँ यहाँ भेदभाव भएको छ, जातीय विभेद भएको छ भन्ने खबर आइसकेपछि हामी सम्बन्धित ठाउँ धारापानी गाउँमा चाहिँ आएर भएको घटना के हो, के कारणले यस्तो भएको हो भन्ने विषयमा चाहिँ हामी यहाँ छलफल गर्न गइरहेका छौँ। यो विषयलाई हामी जस्ताको तस्तै यहाँहरूमाझ देखाउन गइरहेका छौँ। खास त यहाँ कुरा बुझ्दाखेरि दलित दलितभित्र नै यो विभेद भएको भन्ने कुरा चाहिँ प्रष्ट रूपमा हामीले बुझेका छौँ र विभेद गर्ने को हो र विभेद सहने को हो, उहाँहरू दुईजनालाई चाहिँ भएको के हो, यो विषयमा चाहिँ छलफल गर्न चाहिँ हामी गइरहेका छौँ। दर्शकवृन्द, यति बेला दर्शकवृन्द यहाँहरूले देख्न सक्नुहुन्छ धारापानीको बासिन्दाहरू यहाँ प्रत्येक घर घरका चाहिँ दलितहरू चाहिँ यति बेला यहाँहरूले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ उपस्थित हुनुभएको छ। हामी चाहिँ यति बेला धारापानी गाउँमा चाहिँ आइपुगेका छौँ, यो धौलागिरी गाउँपालिका वडा नम्बर 7 को यो धारापानी भन्ने गाउँमा। र यहाँ चाहिँ जुन दलित दलित बीचमा विश्वकर्मा र परियार को बिचमा चाहिँ विभेद भएको भन्ने कुरा आएको छ र त्यसमध्ये चाहिँ हामी दुईजनालाई चाहिँ छलफल गराउनेछौँ र यहाँका चाहिँ स्थानीय जुन दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको पनि राय सुझाव लिनेछौँ। यो खालको विभेद कहिलेदेखि भयो, यस्तो खालको विभेद हुनु सही हो कि होइन र यस्तो खालको विभेद चाहिँ रहिरहनुपर्छ कि यो चाहिँ हट्नुपर्छ, यो विषयमा चाहिँ हामी विशेष छलफल गर्नेछौँ। हामी यो सम्बन्धित ठाउँमा आइपुगेका छौँ। दर्शकवृन्द, अब हामी चाहिँ लागौँ। दर्शकवृन्द, हामीसँग चाहिँ परियार समुदायको उहाँ चाहिँ हुनुहुन्छ र बुवा चाहिँ विश्वकर्मा समुदायबाट हुनुहुन्छ। विश्वकर्मा र यो परियार बिचमा चाहिँ विभेद भएको भन्ने चाहिँ कुरा आएको छ। यो दलित दलित बिचमा पनि यो विभेद किन छ त? दलित दलितहरू चाहिँ मिलेर जुन गैर दलितहरूले गर्ने विभेदको विरुद्धमा लड्नुपर्ने ठाउँमा यहाँनिर चाहिँ यो गाउँमा दलित दलित बिचमै विभेद रहेको चाहिँ प्रष्ट रूपमा हामीले देखिरहेका छौँ। यहाँ चाहिँ यो विभेद चाहिँ हामी देखिरहेका छौँ। यहाँ दुईजना हुनुहुन्छ, यहाँ दुईजनासँग कसले कसलाई गरे हो, के भएको, यो स्पष्ट रूपमा चाहिँ हामी बुझ्न गइरहेछौँ। नमस्कार।
नमस्ते।
नमस्ते बुवा, हजुरको परिचय के हो?
नमस्कार, म दुर्माया परियार।
तपाईँ चाहिँ छविलाल कामी।
छविलाल कामी। हजुर,
भएको के हो भन्नुहोस्?
मैले चाहिँ हिजो 21 गतिको पूजा थियो हाम्रो गाउँमा, अनि त्यहाँ चाहिँ बिहानदेखि नै नराम्रोहरू हल्ला गरिराख्नु भएको थियो कि हाम्रो गाउँको उतातिरको बोजूहरूले।
हजुर। ए हजुर,
अनि चाहिँ म
कस्तो हल्ला गर्नुभएको थियो?
चाहिँ एक माना चामल अनि ध्वजा पैसा लगेर जाँदै थिएँ। हाम्रो कान्छा दाइले चाहिँ नाम उटार्दै हुनुहुन्थ्यो, को कतिजना मान्छे आउँछ भनेर।
हजुर,
त्यसपछि मैले उहाँ कान्छा दाइलाई मेरो नाम लेखेर म उता गएर घाममा तापिरहेको थिएँ। दमाईले त्यहाँ अगाडि सरेर काम गरिरहेछ भन्नुभयो कि उहाँ बोजूले चाहिँ। त्यसपछि मैले के भने सुनेर नि नसुने जस्तै गरेँ,
उहाँ बजेको हो?
उतातिरको आउनु भएको छैन।
हजुर,
अनि फेरि नि मेरो बुढा भइदिएको भए यसले च्याक च्याक पार्थ्यो अनि यिनीहरू अगाडि सर्न पाउँथेन भन्नुभयो। मैले के भने, ओ बजे किन यस्तो कुरा गर्नुहुन्छ अहिलेको जमानामा आएर नि, जानु नि त हजुरले गएर पकाउनुहोस्, हामीले पकाउँछु त भनेको छैन, त्यहाँ जुनधरि आगो त फुकेको छैन भने नि कसरी दमाईले अघि सरेर खाना पकायो भने यसरी नै। त्यसपछि चुप लाएर बस्नुभयो। अनि हामी नि तल दिलतिर गएर घाम तापेर फर्किँदा अङ्कल यहाँ दिली अङ्कल हुनुहुन्थ्यो, उहाँ अङ्कलहरूले खिर पकाउँदै हुनुहुन्थ्यो। खिर पकाइसकेपछि फेरि यता मिटिङ भनेर मिटिङमा बोलाएपछि मिटिङमा हामी गइयो। मिटिङमा गइसकेपछि मिटिङ भइसकेपछि हामी फर्केर यता आगो ताप्ने क्रम भयो कि अङ्कलहरूले मासु भुट्दै हुनुहुन्थ्यो। मासु भुटिसकेपछि यता राख्नुभयो साइडतिर। अनि म फेरि जाडो भयो अङ्कल भनेर यता दाइ नै हुनुहुन्थ्यो कि हाम्रो चङ्खे दाइ अनि यही अङ्कलहरू टन्नै हुनुहुन्छ। त्यसपछि ऊ त्यो मामा नै हुनुहुन्थ्यो त्यहाँ आगो ताप्ने ठाउँमा, अनि ऊ त्यहाँ त्यो मामा हुनुहुन्छ कि।
को मामा? हजुर,
अनि जाडो भयो भनेको त हुन्छ हुन्छ आगो ताप्नु भनेर त्यो पकाएको खाना मासु र खिर चाहिँ यता साइडमा राखेँ होइन। हामीले आगो तापिरहेको थिएँ। अनि यहीँ हाम्रो कोट्टाली पुसौले के भन्नुभयो, यो दाउरा खेर जाने दाउरा हो, यो दाउरा यहाँ हाल्नुपर्छ भनेर एक औँला दाउरा चाहिँ त्यो अगिनामा हाल्नु भएको थियो कि, अगिनामा हाल्नु भएको थियो त्यो दाउरा। त्यसपछि यो अङ्कल चाहिँ उहाँ पर हुनुहुन्थ्यो पिपलको जरामा, म चाहिँ यसरी त्यो डिलमा बान्नामा बसिरहेको थिएँ। अनि यो अङ्कल चाहिँ टुर्र दौडिन आउनुभयो। मेरो सोचाइ के भयो भनेपछि उहाँले दाउरा हाल्न आउनुभयो होला भन्ने सोचिरहेको थिएँ कि उहाँले चाहिँ यसरी नै सिधै मेरै अगाडि नै यसरी ओह्रलेर आगो फालिदिनु भयो कि। आगो फालेपछि म जुरुक्कै उठेर यता सरेँ, म बसेको ठाउँमा आगो झऱ्यो होइन। म त्यहाँबाट तल झरेको भने मेरो शरीर केही हुन्थ्यो। उहाँ किन के कारणले यस्तो गर्नुभयो त नि, उहाँले के त्यो आगो छुइयो भनेर। मैले के भने भनेपछि उहाँहरूलाई धारपानीको कामीहरूलाई दुई झप्पर हानेर अनि कुरा गर्ने खालको मान्छे छन्। मेरो गल्ती के गरेँ मैले, किन आगो फाल्न आउनुभयो भनेर मैले उहाँलाई भनेपछि उहाँ केही बोल्नु भएन। अनि यहाँ जल्दी फुपू हुनुहुन्छ, उहाँले चाहिँ तेरो त उहाँ गएर बस्ने तेरो के अधिकार भयो, त्यहाँ सिरान सिरानमा गएर किन बसिस् भन्नुभयो। अनि मैले उहाँ आउनु भएको छैन, उहाँको दिदी हो, अहिले कराइराख्नु भएको थियो नि, उहाँको दिदी हो।
को हो जलदेवी भन्ने?
अनि मेरो गल्ती के भयो फुपू, जाडो भयो मैले आगो तापेँ भन्दा जाडो भएर त्यहाँ आगो ताप्न तेरो ऊ छ के ऊ छ, त्यसो भए तैँले बिस्ताको भान्सामा गएर आगो ताप्न त तैँले त्यहाँ अगाडि गएर के आगो तापिस् भन्नुभयो। ए भगवान्, मैले आगो ताप्नेमा के मेरो गल्ती के भयो, मैले यहाँ पकाउन आएको छैन, चलाउन आएको छैन भन्दा चाहिँ एक कान दुई कान हुन नै कुरा धेरै लामो भएको हो।
ल ठिक छ, ठिक छ। ल बुवा नमस्ते, तपाईँको नाम के हो भन्नु त?
छविलाल कामी।
छविलाल।
हजुर,
तपाईँले चाहिँ उहाँले आगो ताप्दै गर्दा फालिदिनु भएछ, अनि के हो कि हजुर किन फाल्नुभयो?
मैले यो फालेकै हो, म झुट बोल्दैन। अब रात परिसक्यो, रात पर्दाखेरि अब खिर मासु बाँड्न पर्यो भनेर मैले भनेकै हो, नभने होइन, म झुट बोल्दिनँ। हेर्नुहोस्, तिम्रो अलिअलि सर अब खिर बाँड्नु पऱ्यो, रात परिसक्यो, अहिले अनेर रात छ भनेकै हो। मैले आगो उठाएर मुनितिर फालेकै हो सर।
ए अनि तपाईँले चाहिँ आगोले चाहिँ उहाँलाई सानो जात भनेर
होइन सानो जात मैले भनिनँ छोरीलाई, यो मेरो छोरी हो, मैले भनिनँ, आगो ढिकमुनि फालेको हो मैले। हेर्नु
तपाईँले अनि विभेद भयो भन्ने खालको कुरा गर्नुभएको छ। उहाँले त आगो फालेको मात्रै रहेछ
त्यो कोइला नि हुइँ
उहाँले के भन्नुभयो भने जल्दीबी धेरै बोल्नुभयो, अनि उहाँ माइजू बोल्नुभयो होइन। जल्दीबी फुपूले के भन्नुभयो, त त्यो ठाउँमा गएर किन बसिस्, तेरो अधिकार के छ, हामी कामीलाई तैँले चेपिस्, त कस्तो खालको मान्छे, म तैँले किन चेपिस् भन्नुभयो। म कस्तो खालको मान्छे, उनी कस्तो खालको मान्छे हो भन्नु नि त सर।
हो। तपाईँ चाहिँ त्यही उहाँ चाहिँ दमाई भएकै कारणले तपाईँले
के म पशु हो भन्नुहोस् त सर।
होइन, मैले त्यो भनिनँ, गएर मैले आगो फालेकै हो,
यस्तो गरे हो के हो?
उहाँले चाहिँ आगो फालेर अनि जल्दीबी फुपू र यो माइजू कराएपछि
फालेकै हो। हेर्नुहोस् आगो फालेकै हो, ढिकमुनि फालेको मैले।
ठिक छ।
धेरै
तपाईँ चाहिँ अब तपाईँ विश्वकर्मा, उहाँ दमाई, उहाँ चाहिँ मतलब परियार होइन?
हजुर परिवार
यो परियार ठुलो कि कामी ठुलो
खै त्यो मैले यसो भन्न सक्दिनँ नि, म झुट बोल्दैन। हेर्नुहोस्
होइन? दमाई भएकै कारणले त्यस्तो गर्ने तपाईँले?
होइन, त्यो भने होइन मैले, खिर पकाउनु पऱ्यो, खिर बाँध्ने छोरी उही बन्दा उम्मिया थिए, खिर बाँध्नु पऱ्यो हट भनेर तिमीलाई पनि जाडो भयो होला, हामीलाई पनि जाडो भयो होला, अब रात परिसक्यो, रात परिसकेपछि अब त्यहाँ खिर बाँध्नु पऱ्यो भनेर आगो पनि छाएर मैले ढिकमुनि फालेकै हो। कोइला उहीँ छ नानी, हेर्नु कोइला उहीँ छ, हेर्नुहोस्।
उहाँले त्यस्तो खासै ठुलो कुरा गर्नु भएको रहेनछ, धेरै ठुलो गल्ती गरे जस्तो उहाँले कुरा गर्नु भएको छैन। तपाईँले फेरि मलाई दमाईलाई चाहिँ यस्तो हेप्यो भन्ने खालको कुरा तपाईँले गर्नु भएको छ, कुरा के हो?
उहाँहरूले के भन्नुभयो, उहाँ अङ्कल चाहिँ आगो फालेर उहाँलाई यसरी च्याप्पै समातेर पछाडि लग्रेर राख्नुभयो होइन। राखेपछि जल्दीबी फुपू धेरै बोल्नुभयो, अनि यहाँ माइजू नि धेरै बोल्नुभयो।
होइन त्यो नभएको कुरा नगर छोरी,
सक्छस् भने तैँले उहाँ गएर बस्न त, मगरको भान्सामा गएर आगोमा बस्न त, आगोमा बस, तैँले किन आगो टापिस् यहाँ, तैँले किन छोइस्, हामीले यो भात खिर खान्नौँ भन्नुभयो।
तँ छोरीले मैले आगोमा हालेँ, मैले आगो उठाएर फालेकै हो।
खिर नखानुहोस्, म एक्लै खान्छु, केही छैन, तपाईँहरूले नखानुहोस् त म एक्लै खान्छु, मैले के यहाँ आएर भाग लगाएँ, भाग बन्डन गरेँ, यो खिर चलाएर यस्तो कुरा गर्नुहुन्छ भन्दा चाहिँ यो माइजूले पनि भन्नुभएको, उहाँको 3 4 5 जनाले यो हामीले भात खाँदै खान्नौँ भनेर कुरा गरेको हो। हामी दलितमा दलितै मिल्न सकिन्न भने यसै त हामी थापाहरूको अगाडि हामी पाइटोलाको धुलो ठान्छन् यिनीहरूले भनेपछि हामी एकअर्का मिल्न सकिन्न भने हामी कसरी यस्तो उ गर्न सकिन्छ? हामी एक हुनुपर्छ। हामी त यिनीहरूको लागि हामी पाइतोलाको धुलो, तिमी हामी मिल्न सकेन भने यिनीहरूले हामीलाई कसरी माथि उ गर्न सकिन्छ? हामी तलको तलै भइन्छ। हामीमा यस्तो कुरा किन गर्छौ भन्नु मैले त्यहाँ कुरा उठाउँदा चाहिँ यिनीहरूले हामीले भातै खान्नौँ भन्नुभयो होइन। नखाऊ ठिकै छ, नखाएपछि हामीले भैँसीले भए नि खान्छ भनेको हो।
बहिनी छोरा टेन्सन भन्छ, मैले त्यो झुट बोल्दैन। हेर्नुहोस् आगो उठाएर फालेकै हो मैले, अँगारो उहीँ छ।
अनि के कारणले फाल्नुभयो त?
ठिक छ, सुन्नुहोस्।
मैले तिमीलाई के भने भनेपछि बच्चाहरू हौ, अब खिर बाँध्न पऱ्यो, रात परिसक्यो भनेर मैले भनेकै हो सर। हेर्नुहोस् म त्यो झुट बोल्दिनँ। म 62 वर्ष पुगे बुढा हौँ, एक दुई गिलास मैले रक्सी खामला र अब हट हट, अब या त गाउँको कुरिया
अब तपाईँ उहाँभन्दा बाउछोरी जस्तो हुनुहुन्छ होइन?
बाउ आउनु उनु भान्जा आउनु, मेरो बहिनी छोरा आउनु नि।
ठिक छ, ठिक छ। तपाईँ बाउछोरी जस्तो हुनुहुन्छ, तपाईँ अब यहाँको पाको मान्छे।
हजुर
समस्या यो होइन कि, खास समस्या तपाईँको यो होइन।
हजुर।
समस्या के हो त भन्दाखेरि त्यहाँ चुला फरक फरक हुँदो रहेछ, दमाईको अलग्गै, कामीको अलग्गै, छेत्रीको अलग्गै, बाहुनको अलग्गै हुन्छ
त्यो त अब अहिले यो गाउँ समाजले अलग अलग बनाएको अरे बहिनी यो।
होइन? होइन, त्यो कुरा छोडिदिनुहोस्, त्यो भयो होइन।
हजुर थिए
अब जुन हाम्रो जुन अब यो पूजा के को गरिन्छ अरे?
बगरातको।
बगरात हो।
हजुर
त्यो बगरातमा चाहिँ तपाईँको यो गाउँको सबैको चाहिँ घर घरको मान्छेहरू गएर पूजा गर्ने कि के हो?
ओ कुरियाको एक मन चामल 50 रुपियाँ दाम, 2 जेल ध्वजा।
अब सुन्नुहोस्, अब त्यहाँ अलग अलग जुन चुलो बनाइन्छ नि, फरक फरक चुलो बनाएर पकाइन्छ नि, हो?
हो त्यो हो, पक्कै हो। यसलाई पोहोर परारबाट छुट्याइदिएको हुन्, अहिले 2 साल भयो।
ल ठिक छ। अब सुन्नुहोस्, अब त्यसरी छुट्याए, अब त्यो छुट्याउने मान्छे ठुलो कि तपाईँ ठुलो जातमा?
जातबाट अब सर म अब यसो भन्न सक्दिनँ। अब
अब सुन्नुहोस्, अब सुन्नु बुवा, हो उपल्लो जातले छुट्याए, तपाईँ कामी भएको कारणले छुट्टा हो कि होइन?
उपल्लो जातले छुट्याएको छुट्याए। ओ सो सही हो हुन्छ बा।
तपाईँले विभेद गरेको होइन,
होइन होइन, बिन्ती छ मेरो, होइन। हेर्नुहोस् मैले छोरीलाई खुद भनेको, मेरो भान्जीको मेरो बहिनीको
विभेद नभएको।
होइन, विभेद भएकै हो।
छोरी अहिले
विभेद नभएको भए चुलामा तेरो बस्ने अधिकार के छ किन भन्नुभयो? मेरो अधिकार छैन सर।
मैले भनिनँ, आमाको पो मैले भनिनँ।
त्यहाँ बस्नलाई। उहाँले भनेको होइन, जलदेवी र जलदेवीको बाबाले भनेको हो।
अरूले भने होला नि, अरूले भने होला, मलाई थाहा छैन,
अनि उहाँले नै भनेको हो। यता सुन्नुहोस्,
मैले भनिनँ।
उनी एउटा होइन डमनी उनी भएन, हामी कमनी भयौँ। हामी तिमी डमनी भनेर हामीलाई आगोमा नआऊ भनिनौँ, भान्सा नछौ भनेको कुरा होइन। तिमी सबै गएकोलाई जार भयो, यिनीहरूलाई कति जाङ्रा सेके सेके गरेर यिनीहरूले लाज शर्म लागेन तिमीलाई।
हो पख्नु है, पख्नु पख्नु।
त्यहाँ त 200 कुरियामा तिमीलाई जहाँ जारो सबैलाई, हामीलाई नि भालाई जारो। तिम्रो कोही आफन्त मान्छे थिएनन् त्यहाँ, तिमीहरूमा जुन्ने कारण छैन भान्जी छोरी हो र।
के यहाँ मान्छे आगो धेरै सुन्नु,
अनि 200 कुरियामा त्यो चारजनालाई मात्रै जारो भएको थियो त्यहाँ।
मेरो गल्ती के भयो भन्नु त?
के भयो त हामी छोरी छिटो भनेको
आगो टाप्दा तिमीहरूले
हामीलाई के गर्नु पर्यो? तिमी पनि नबोल, तिमी मुनाको हौ, तिमीले मुना पनि गएर सान देखाऊ, तिमीले हिलपरी पनि गएर सान देखाऊ।
यस्तो कुरै होइन कि हामी आफै नै यसरी झगडा गरेर
दर्शकवृन्द, अब हामी चाहिँ अब अन्तिम तर्फ छौँ। अब यहाँनिर चाहिँ कसरी कुरा मिल्छ त हामी त्यो चाहिँ देखाउन गइरहेका छौँ। र दर्शकवृन्द, अब यहाँ चाहिँ विशेष गरी आगो फाल्ने मान्छे उहाँ बुवा हुनुहुन्छ र म सानो जातको भनेर मलाई हेपेको भनेर जसले भन्नुभएको छ उहाँहरूलाई चाहिँ आपसमा मिलाउन चाहिँ हामी गइरहेका छौँ र एकअर्कोमा उहाँहरूले चाहिँ माफी मागेर एकअर्कोमा सेयर गर्नुहुनेछ। र यस्तो घटना चाहिँ आइन्दा यस्तो नहोस्, एकअर्कोमा चाहिँ समाजमा दमाई कामी सार्की उपल्लो जात सानो जात सबै जात जाति चाहिँ मिलेर बस्ने त्यो खालको वातावरण बनोस्, हाम्रो अपेक्षा यो हो। एकअर्कोमा लडाउने एकअर्कोमा भडाउने त्यो होइन, एकअर्कोमा चाहिँ हामी सहिष्णुताका साथ एकअर्कोमा चाहिँ मिलेर बस्नुपर्छ भन्ने खालको यो चेतना हामीले चाहिँ यहाँहरूलाई दिन गइरहेका छौँ। दर्शकवृन्द, ल बुवा, अब तपाईँले आगो फाल्नुभयो होइन, अब तपाईँले चाहिँ अब उहाँलाई माफी माग्नु पर्यो होइन, र उहाँले पनि अब तपाईँ अब एउटा बुवा जस्तो मान्छेलाई तपाईँले पनि एउटा आरोप लगाउनु भएको छ, तपाईँले पनि आफ्नो गल्ती स्वीकार्नुहोस्, तपाईँले पनि आफ्नो गल्ती स्वीकार्नुहोस् होइन।
फालेको हो सर, मैले झुट बोल्दैन। दिको अर्को थियो सही
जसले चाहिँ आरोप लगाउनु भएको छ उहाँको चाहिँ पुष्टि भइसकेको छ, बुवाले चाहिँ आगो फालेको मैले गल्ती गरेँ भनेर उहाँले पनि आफ्नो गल्तीको महसुस गर्नुभएको छ। र एकअर्कोमा चाहिँ एउटा यहाँ चाहिँ यो एउटै समाजमा बस्ने भइसकेपछि सधैँ यही समाजमा चाहिँ सँगै बस्ने सँगै चाहिँ मिल्ने यस्तो खालको वातावरण हुनुपर्छ। एकअर्कोमा चाहिँ माफी माग्नु होला बुवा है, प्लिज हाम्रो उसलाई चाहिँ माफी माग्नु, तपाईँले पनि सरी दिनु होला, तपाईँले पनि माफी मागिदिनु होला प्लिज।
तल म माफी मागेँ, तैँले पनि राम्रोसँग गर। मैले आगो त फालेकै हो सर।
ल ठिक छ। अनि तपाईँ के भन्नुहुन्छ?
उहाँ समाजको अगाडि हिजो के भन्नुभयो, तैँले यो छोइस् मैले खान्न भनेर मेरो मन दुख्यो। के म पशु हो र?
है त कसले भने तँलाई त अब तेरो
होइन ठिक छ, ती कुराहरू छोडौँ। अब सुन्नु है, अब चाहिँ तपाईँहरू चाहिँ एउटा तपाईँ कामी हुनुहुन्छ, उहाँ दमाई हुनुहुन्छ, उहाँ परियार, तपाईँ चाहिँ विश्वकर्मा होइन बुवा?
म कामी हुँ, ऊ परिवार छोरी हो। हजुर
अब तपाईँहरूको बिचमा यस्तो खालको विभेद नहोस् होइन।
नहोस्,
तपाईँले पनि म ठुलो जात हो, अब मेरो चुलो चाहिँ दमाईहरूले छुन हुँदैन भन्ने खालको तपाईँले त्यस्तो सोच तपाईँमा त्यो आयो भने त्यो एकदमै घटिया सोच हो, त्यो एकदमै नराम्रो विचार हो, यस्तो खालको चाहिँ नहोस् होइन। अब यस्तो हुन्छ कि हुँदैन बुवा?
हुँदैन नानी।
ल ठिक छ है बुवा।
ठिक छ, ठिक छ।
ल
बाबु हेर्नु, दाइ भाइ दिदी बहिनी भएर हामी ए बेलासम्म हिँड्ने छ। साना साना केराटीहरू थियो, यिनी केराटी हामी दाइ भाइ दिदी बहिनी भएर ए बेलासम्म हिँडेको छौँ। हेर्नु, बिहा छ हामी छोराछोरी भनेको छैन। म पनि गुरुङ सुनि हो, म गुरुङ सुनि हो, म पनि त्यही कामी सुहानी हो, म पनि गुरुङ सुनि।
तपाईँ गुरुङ सेनी हो? ए कामी?
हामी छोराछोरी भन्ने छैन त्यो बाबु।
ए हो, तपाईँ घर कहाँ हो?
हेर्नुहोस्, मेरो घर यहाँ हो, मेरो माइत इन्डिया हो,
होइन ए इन्डिया, तपाईँ गुरुङ इन्डियामा गुरुङ छन्?
छन् गुरुङ।
ए तपाईँको बा आमा उहाँ जानुभएको?
मेरो बा आमा सबै उतै हुनुहुन्छ।
ए तपाईँ कामीसँग बिहे गर्नुभयो। अनि तपाईँ चाहिँ अब यहाँ जुन यो गाउँ समाजमा होइन दमाई कामी भित्र नै छुवाछुत छ भन्ने कुराहरू जुन छ नि, त्यसलाई के भन्नुहुन्छ हजुरले?
त्यो हामीलाई थाहा पाएको थिएन, अब इन्डिया बसेर हामी चाहिँ छुवाछुत यस्ता उस्ता
होइन होइन, त उता इन्डियाको कुरा भयो, यो गाउँमा के दमाई कामीमा सानो त सानो त ठुलो भन्ने त्यो छ कि छैन?
छैन, हामी भने छैन, त्यो छैन, छैन भन्यो भने उनी भन्यो होला, हामी त्यस्तो त भन्ने छैनौँ अझैसम्मलाई।
त्यो छैन। नमस्ते
हजुर नमस्ते, मेरो नाम पविता विश्वकर्मा, म धारपानीमै र धारपट्टि बस्ती हो मेरो।
हजुर। विश्वकर्मा समुदायको चुलो अर्कै, अनि दमाई समुदाय परियार समुदायको चुलो फेरि अर्कै, त्यहाँ कसरी भयो?
जस्तै बगाले कुर्रिया भएछन्, बगाले कुर्रिया हुँदाखेरि अब हाम्रो उबल जातको मान्छेहरूले के भन्नुभयो भने हामीले बगालेलाई खाना पकाउन यताउति मिल्दैन भनेर उहाँले भन्नुभयो।
दलित दलित पनि छुट्टै छुट्टै हुने
उहाँले भनिसकेपछि छुट्टै चुल्हा बनाएको कारण त्यो हो। म के भन्न चाहन्छु भने जस्तै अब एउटा ढुङ्गालाई देवता मानेर हामीले पुजिन्छ भने जस्तै एउटा दलितले मान्ने चुल्हा देवता नै अलग हुन पर्यो र दमाईले मान्ने देवता नै अलग हुन पर्यो र थापाले मान्ने बिस्ताले मान्ने देवता नै अलग हुन पर्यो। होइन भने यदि 200 घर क्रिया एउटा जनताले एउटा सानो प्रसाद पकाएर बिस्त या दलित या कामीले सिङ्गो प्रसाद दिन उसले बाँड्न सक्दैन भने होइन छुट्टै खालको नियम कानुन हुन पर्यो। म यो भन्न चाहन्छु।
भन्नाले अब सबैले एउटै मन्दिरमा पुजेर सबै त्यसैमा रम्न सक्नु पर्यो।
रम्न सक्न पर्यो।
कुरा यही हो है हाम्रो खोजेको।
जहिले एउटा चुल्हा पकाएर एउटा चुल्हामा होइन एउटा प्रसाद हो नि त, देवतालाई पकाएको एउटा प्रसाद हो नि त, त्यो प्रसादलाई हामीले सिङ्गो जनतालाई एउटा पातमा राखेर हुन्छ कि हातमा राखेर हुन्छ, सिङ्गो जनताको हिजो आज आफूभन्दा उबल जातको बिस्ताले चुल्हा नछुट्याइदिएको भए त आज दलित र हाम्रो दमाईको यति झगडा हुन्थेन नि त सर होइन।
त्यसरी बोल्न पर्यो नि त। हो, विषय यो हो है।
हाम्रो दलित र सिङ्गो हाम्रो बिस्ताले चुल्हा छुट्याएर एउटा प्रसाद होइन, दुध ल्याउन सक्दैन दुध ल्याऊ, चामल ल्याउन सक्दैन चामल ल्याऊ, हामीले एउटा सिङ्गो हामीले बनाएर हामीले पौलित जनतालाई हामी पुऱ्याउन सक्छौँ भनेको भए त एउटा बुवाले एक गिलास रक्सी खाएको बेलामा आएर भुब्रो छरिदिएर दलित दलितमा यति भेदभाव हुन्थेन नि त।
दलित दलित बीच भेदभाव हुन्थेन।
म यो यति भन्न चाहन्छु। र अब आउँदो समयमा म के भन्न चाहन्छु भने हामीभन्दा तल्लो जात, उबल जात, जनजाति, बिस्त, कामी, दमाई एकजुट र जमानादेखि चलिआएको रीतिरिवाज हामी घरभित्र गएर पोस्छौँ, हामीले यस्तो गर्छौँ भन्ने भावना हामीमा छैन।
ओके, तपाईँले धेरै राम्रो कुरा।
र सामाजिक भेलामा बसेको बेलामा सामाजिक भेला एउटै हुन पर्यो, एउटा चुल्हादेखि अर्को चुल्हा हुन भएन। र गाउँ समाज मिलेर दलित, जनजाति, दमाई सिङ्गो एकदम अगाडि बढ्न पर्यो, सोच एउटै हुन पर्यो।
नमस्ते।
नमस्ते, सूर्योदय न्युज हेरेर बस्नुहुने दर्शकवृन्दलाई म गौरीको तर्फबाट।
तपाईँले चाहिँ सामाजिक सञ्जालमा यहाँ गाउँघरमा भएको कुरालाई चाहिँ तपाईँले फ्यात्त हालिदिइहाल्नुभयो, त्यो कारणले यहाँका स्थानीयहरू, यहाँका दिदीबहिनी, यहाँका तपाईँको गाउँठाउँका मान्छेहरू तपाईँदेखि रुष्ट हुन खोजेको हो कि त्यस्तो लागिरहेछ?
एकदम सर, त्यो त हुने नै भयो, किनभने सत्यले सधैँ पोल्छ होइन। म चाहिँ तल बस्छु, पोखरा हो मेरो बसाइ चाहिँ। म चाहिँ यो बगरास पूजामा चाहिँ म खासै पहिला सामेल भएको थिएन। हिजो चाहिँ म बिहानमा गएँ, बिहानमा जाने बेलामा चुलाहरू फरक फरक थिए, दुईवटा चुला थिए। अनि मैले हेरेँ, एकचोटि हेरेँ, अनि फेरि एकचोटि सोचेँ पनि किन यो पूजाको यस्तो राम्रो कार्य हो नि त, पूजा भनेको एउटा बगराज पूजा समाजले गर्ने कुर्ने घर एकजनाको पूजा भनेपछि त किन यो फरक फरक छ भनेर चाहिँ मैले सोचेँ। अनि सोधेँ पनि एकजना हाम्रै व्यक्ति पहिला चाहिँ पूर्व गाउँ सुधारको अध्यक्ष हुनुहुन्छ, उहाँलाई सोधेँ किन यस्तो भइरहेको छ भनेर सोद्धाखेरि उहाँले नियम हो, तपाईँहरूको नियम फरक हुन्छ, हाम्रो नियम फरक हुन्छ, त्यो भएको भएर भन्नुभयो। बसिसके पछाडि हेर्दै जाँदाखेरि पूजा गरेर आउनुभयो। पूजा गरेर आइसके पछाडि भारी बोकेर आउनु भएको थियो। अनि भारी बोकेर आएर बिसाउनु भयो एउटा चौतारीमा। दुईजना व्यक्ति आउनुभएको थियो, अलि बुढेसकाल लागेकै हुनुहुन्थ्यो। अनि मैले भने कति धेरै थकाइ लाग्यो भनेपछि ल्याउनु नि त म बोकेर माथि पुऱ्याइदिन्छु, दिनुहोस् भनेको उहाँहरू केही बोल्नु भएन क्या। त्यो मासु पनि उहाँले पहिला चाहिँ एकजनाले चाहिँ मलाई चिन्नु भएर हिँड्छ, म दलित हो भनेर थाहा रहन्छ, एकजनाले चाहिँ ल बोक्नु नि त पुऱ्याइदिनु भनेर भन्नुभयो, तर अर्कोजनाले चाहिँ चुप लाएर बसेर भो भन्नुभयो होइन। अनि भने पछाडि यो मासु पनि छुन हुने रहन्छ है भन्ने खालको महसुस भयो मलाई। त्यहाँबाट फेरि अर्को कुरा जोडियो। त्यस पछाडि फेरि म माथि आउँदाखेरि चाहिँ जो पूजा गरेर आएको अक्षिता छ सबैलाई लाउँदै जानुभयो, तर दलितलाई चाहिँ टपरीमा हालेर ल दलितलाई लगाइदियो है भनेर दलितले दलितलाई लगाइदियो भनेर दिए। तर दलित त पुजारी गएको थिएन नि त, त्यहाँ पूजा गर्न दलित गएको थिएन नि त, गएको त फेरि पुजारी त बाहुन हो। बाहुनले त पूजा गरिसकेपछि दलित होस् या जुन पनि जातको होस्, तर उनमा एउटा भगवान्लाई पूजा गरेको त्यो मानवता छ भने त त्यो अक्षता लिएर निधारमा लगाइदिने हो नि त। तर त्यो मानवता नभएका व्यवहार गरेर त्यो टपरामा हामीलाई टिका दिए। टिका दिए पछाडि पनि ठिकै छ। अनि फेरि प्रसाद के गर्नुभयो, प्रसाद लिएर फेरि एकजना दलितलाई दिनुभयो, ल यो प्रसाद तेरो दलितहरूलाई बाँड्दे है भनेर फेरि त्यो प्रसाद लिएर दिनुभयो। अनि यी कुराहरूले मलाई यति नराम्रो खालको एउटा मनमा महसुस भयो, हाम्रो गाउँमा यति धेरै यो जेनेरेसनमा आएर यति अगाडि बढेको छ समाज, कानुनमा पनि हरेक कुरा लेखिएका छ, तर अहिलेसम्म पनि यो दिमागमा किन घुस्न सकेका छैनन् यस्तो पूजा जस्तो। अझ अरू कुरा छोड्नुहोस्, एउटा त्यो सार्वजनिक स्थल हो, त्यसमा हामीलाई खुला रूपले चाहिँ भेदभाव गरेका छ। किन खुला रूपले? पहिला चाहिँ ल नछोइ है भनेर त्यहाँ चाहिँ के थियो भन्दा पहिला नछोइ है भनेर त्यो डाङ्ग्रा दलितलाई भन्ने शब्दहरू के नछोइ त दलित अथवा त गरिब त यता नआइज भन्थ्यो भने अहिले घुमाएर गर्ने चलन आयो क्या सर। अहिले चाहिँ घुमाएर कसरी गर्छन् भन्दा यो चाहिँ यो नियम हो, यो यस्तो गर्नुपर्छ भनेर घुमाएर गर्दा गर्दै हामीलाई त्यसरी थिचोमिचोमा पारेका हुन्। र कुनै पनि ठाउँमा जुनै घरमा जानुहोस्, हामी पिँढीभन्दा भित्रको दैलामा हामीले टेक्न पाएको छैनौँ, कसरी छुवाछुत छैन यो घर यो गाउँमा अनि भनेर हुन्छ। गाउँमा बसेका मान्छेहरूले आवाज नउठाएपछि हामी सधैँ थिचिएर हुन्छ, हामीलाई त थिचेकै छन् नि।
तपाईँले जुन यो त गाउँको कुरा गर्नुभयो, हिजो जुन तपाईँले हाल्नु भएको थियो नि, त्यसमा तपाईँको उद्देश्य के थियो?
मेरो चाहिँ के हो भने सर, मैले त्यो सबै महसुस गरिसके पछाडि हामी चाहिँ कुकुर त्यो भान्सामा गर्थ्यो भने हामी कुकुरभन्दा पनि फालेको जात रहेछौँ भन्ने महसुस गरेँ। र मैले के चाहन्छु भन्दा यदि समाज सेवा गर्ने अथवा समाजलाई परिवर्तन गर्ने अथवा यो कुनै पनि पोस्टमा बस्नु भएको छ नि यहाँ व्यक्तिहरू, उहाँहरूलाई मैले के भन्छु भन्दा समाज बनाउनु छ, देश पहिला समाज बनाएर बल्ल देश बनाउने हो नि त। देश हाँक्नेहरूले चाहिँ के महसुस गर्नु पर्यो भन्दा कुनै पनि सार्वजनिक स्थलमा उभिँदाखेरि र कुनै गाउँको कार्य हुँदा कुरै एकजना घर आऊ भनेर न त 500 जरिमाना तिराउँछौँ भनेर हाम्रो अपमान गर्न बोलाउने हो। निधारमा टिका लाउँदै हुँदैन, टिका लाउँदाखेरि के पाप लाग्छ पण्डितलाई, त्यो हुनु भएन। अब आउने यो पूजाहरू पूजा आजामा र सामाजिक कामहरूमा चाहिँ अथवा फेरि यो सार्वजनिक स्थलमा उभिँदै गर्दाखेरि हामीलाई खुला रूपले यो छुवाछुत गर्नु भएन। हामीले भनेका छैनौँ उनीहरूको घरमा गएर पस्छौँ भनेर। अघि नै पनि भन्नुभयो, उहाँले के कुरा उठाउनु भयो भन्दा
अब यस्तो छ नि कुरा, जुन माथि पण्डितसँग मेरो कुरा भएको थियो नि, दलित दलित बिचमै यसरी छुवाछुत गर्छन्, यसरी चाहिँ एकअर्कोमा चाहिँ छुवाछुत छ भने हामीलाई छुवाछुत नगर भनेर चाहिँ हामीलाई भन्न सुहाएन नि त उनीहरूले भनेर चाहिँ उहाँले भन्नुभएको छ।
एकदम राम्रो कुरा उठाउनु भयो सर। त्यो चाहिँ मैले त्यहाँ स्ट्याटसमा पनि के लेखेको छु भन्दाखेरि यो चाहिँ सिकाएको सिकोले, किनभने बिहानैदेखि एउटा चुला थियो भने के दलितले त्यहाँ त्यस्तो गर्न जान्थ्यो र, के अरे कामीले चाहिँ डमाइलाई त डमाइ होस् भन्थ्यो र भन्थेन नि त। पहिला दुईवटा चुला राखेर टबरीमा टिका दिएर सार्वजनिक स्थलमा उभिएर हामीलाई खुला रूपले उनीहरूले हामीलाई छोएछाए गऱ्यो भने त फेरि कामीले भन्ने भयो नि त, त डमाइलाई चाहिँ मैले किन खुवाउने, त कामी होस् भनेर फेरि कामीमा के आयो, अहमता आयो। त्योमा पनि के भयो भने उनीहरूले सिकाएको सिकोले उनीहरूमा नि म कामी हो त डमाइ होस्, तैँले पनि नछोइन त मेरो भान्सा भन्ने खालको अहमता त्यहाँबाट निम्टेको, सिकाउने सिको चाहिँ अरू हो।
ए हस्, अब अन्तमा के भन्नुहुन्छ?
अन्तमा मैले एउटा कुरा अर्को के जोड्न चाहेँ भने सबैले भन्नुभएको छ टोल छुट्टाएको भनेर, टोल छुट्याउँछन् भने यहाँ पनि छ थापा घर, यो थापालाई हामीसँग किन मिसाएनन्? उता पनि छ विक टोल, विक टोललाई उतातिर किन मिसाएनन्? यो सवाल मैले चाहिँ यिनीहरूलाई बारम्बार गर्ने मेरो मनमा आउने सवाल त्यो हो। अन्तमा म के भन्छु भन्दा अब आउने पूजा आजा र अर्को साल आउने यो पूजामा अब के भान्सा एउटा हुनु पर्यो सबैजनाको, होइन? त्यो भयो भने यो झाइ झगडा हुँदैन। भान्सा एउटा हुनु पर्यो, पुजारीले टिका लाउन हामीलाई पाप लाग्छ भने हामीलाई ती पुजारी चाहिएनन्, हामीले कामीले पूजा गर्छौँ, कामीले टिका लगाइदिन्छौँ।
तपाईँ जतिको महिला बोल्न सक्ने महिला भएको यो टोल, यो चाहिँ दलितको समुदायमा अनि कामी र अनि दमाई बिचमा छुवाछुत छ, योलाई तपाईँले मिलाउने कि नमिलाउने?
यो त मैले एकदमै भित्रैदेखि मिलाउने हो, त्यो त हामीले महसुस गरेको कुरा हो। तर मैले तपाईँलाई के भने भन्दा हामीलाई चाहिँ पहिला चाहिँ हामीलाई माथिबाट थिचेको भएर अरूमा अहमता आएका हुन् कि माथिबाट जुन जान्ने बुझ्नेले हो यो चाहिँ हटेको छ है
माथिबाट मिलाएर ल्याउनु पर्यो, आउनु पर्यो कि तलबाट मिलेर जानु पर्यो?
एकदम माथिबाट, किनभने तलबाट गयो त यहाँ त कसैले सुन्दैनन् हामीले भनेका कुरा त। तर माथि एउटै पोस्टमा बसेका व्यक्तिले चाहिँ छुयो छायो गर्न हुन्न है, हामीले त गरेको छैनौँ त को होस् भनेर औलो उठाइदियो भने त यहाँ त कसैले गर्दै गर्दैनन्।
ओके हस्, thank you, thank you.
ल।
Sir नमस्ते।
नमस्ते, मेरो नाम प्रवीण थापा,
सर तपाईँको परिचय? प्रवीण थापा, तपाईँ पनि क्षेत्रीय, ठुलै जातको हुनुहुँदो रहेछ।
क्षेत्री हो। जात भातको मलाई भेदभाव छैन। म पनि विदेशमा घुमेर आएको मान्छे, मुस्लिमहरू तिनीहरूसँग बसेको मान्छे।
हजुर हजुर
मुस्लिमदेखि त हाम्रो यहाँको दाजुभाइ त आफ्नै जस्ता हुन्।
हजुर
त सबभन्दा नि सरसफाइमा ध्यान दिनु पर्यो र सही ढङ्ग र सही तरिकामा चलेपछि काटे रगत सबैको रातो बराबर हो।
हजुर।
तर यही गाउँघरमा चल्छ, तर हामी यहाँदेखि बाहिर गयो भने हाम्रो साथीभाइ दलित भए पनि हाम्रो त्यस्तो भेदभावको भावना छैन।
भनेपछि बाहिर गएपछि चाहिँ भेदभावको भावना हुँदैन, यहाँ चाहिँ हुन्छ।
यहाँ चाहिँ अब घर गाउँमा आएपछि बुढापाकाहरूको उसले गर्दाखेरि पनि अब त्यही अनुसार चल्न पऱ्यो भन्नाले यहाँ पनि त्यति छैन छन् त, भए पनि अरू ठाउँको भन्दा यहाँ अलिकति केही विशेष चाहिँ आफ्नै
ठाउँमा चाहिँ छुवाछुत छ कि छैन?
ठाउँमा गाउँघरमा छ।
छ है। अब यसलाई हटाउन चाहिँ के गर्नु पर्यो?
पहिला हटाउनु त दलित दलित एक हुनु पऱ्यो। अब हिजोको काण्ड त दलित दलितको काण्ड, दलित दलित नै त सार्की त दमाई त विश्वकर्मा भनेर उनीहरू त्यसो र मैसर छ भनेपछि त उनीहरूले कसरी अगाडि बढ्न सक्छन्?
पहिला दलितलाई चुलो छुट्टै बनाएको तपाईँ बाहुन छेत्रीले होइन?
चुलो चाहिँ पहिला
यसरी छुवाछुत गर्नुपर्छ भनेर सिकाएको होइन तपाईँहरूले?
त्यो होइन सर, त्यो यो चुलो बनाउनु कारण यो धेरै वाद विवाद हामीलाई दलितलाई तिमीहरूले चाहिँ हेला गर्छौ दिन्नौ, या तिमीहरू चाहिँ छेत्री बाहुनले चाहिँ धेरै खान्छौ हामीलाई थोरो दिन्छौ, यस्तो यस्तो कारण यस्तो यस्तो तरिकाले चाहिँ चुल्हा अलग बनाएको भन्ने कुरा चाहिँ मैले सुनेको।
अनि कसरी होइन?
म चाहिँ 3-4 वर्ष भयो विदेशबाट आएको, 2-3 महिना भयो होइन। यस्तो यस्तो कारणले अलग अलग चुल्हा बनाएको भन्ने कुरा छ। तर चाहिँ त्यो भएर
जस तपाईँको भनाइ चाहिँ दलित दलितमै छुवाछुत छ अनि उनीहरू बिचमै त्यो भेदभाव छ, खालको
छुवाछुतको अन्त्य चाहिँ हामीले कसरी गर्ने, पहिला उनीहरू चाहिँ मिलेर आउनु पऱ्यो, मिलेपछि आएपछि ल हामी मिलेर आयौँ, यसो गरौँ उसो गरौँ भनेपछि पो अगाडि बढ्नु सक्यो होला।
मिलेर आउनु पर्यो।
अब तलैमै लथर पछार फाइट छ त माथि कसरी यिनीहरू पुग्न सक्छ भन्ने चाहिँ मेरो धारणा हो।
तपाईँ ठुलो जातका मान्छेहरूले यत्रो बुझ्नु भएको रहेछ होइन, उनीहरू लडे पनि हामीबाट यस्तो हुनु हुँदैन, छुवाछुत हुनु हुँदैन भन्ने दिमाग चाहिँ कहिले कहिले आउँछ?
त्यो छ त्यहाँ अब त्यस्तो दिमाग त गाउँघरमा आउन्न, यो त गाउँघरमा त यो टाइम लाग्छ, धेरै टाइम लाग्छ।
टाइम लाग्छ। कहिले, कति समय लाग्छ, कति दिन, कति वर्ष, कति महिना
यो बुढाखारा सिक्यो भने केटाहरू जेनेरेसन बन्यो भने चाहिँ यो माहौल
जेनेरेसनबाट हुन्छ। यस्तो छ नि, सुन्नु न, अब हाम्रो त के छ भने अब झन् नयाँ जेनेरेसनबाट चाहिँ हुन्छ भनिन्छ होइन। तपाईँ अब तपाईँको अब यो गाउँको बुढो पाका चाहिँ सिद्धिने बेलामा तपाईँ बुढो भइसकेको हुन्छ कि, अनि फेरि तपाईँको छोराले अब बुढो पाका भन्दै भन्दै यो त सदियौँदेखि चले नै रह्यो कि सर।
होइन सर, पहिलाभन्दा धेरै परिवर्तन भइरहेको छ। त्यस्तो लास्टै त यस्तो त उस्तो भनेर त्यस्तो छैन, अहिले चाहिँ धेरै परिवर्तन भइरहेको छ। अब परिवर्तन हुँदा हुँदै पनि यो कहिले कसो चाहिँ अब यस्तो लफडा चाहिँ भयो हुनाले हो, तर पहिलाको भन्दा छुवाछुत धेरै परिवर्तन भयो। अहिले पनि हामीले घरमा आउनेलाई त किन आइस् त यस्तो, उनीहरूको जहाँ बस्न मन छ त्यहीँ हामीले चाहिँ यस्तो भन्ने छैन क्या। त धेरै परिवर्तन भइरहेको छ। तर यो परिवर्तन सुधार्न लागि चाहिँ अब सबभन्दा तलबाट मिल्दै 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 माथि आऊँ, माथि आए
तलबाट होइन माथिबाट मिल्नुपर्छ।
अब तलै अब हिजोको लफडा त तपाईँ दलित दलितमै
यो कुरा रिपिट नगर्नुहोस्, अघि मैले भनिसकेँ नि, तपाईँ यत्रो बुझ्ने, यत्रो ठुलो जातको मान्छे, यस्तो खानदानको मान्छे, ठुलो जातका मान्छेहरू होइन, यत्रो पढे लेखेको, यत्रो बुझेको ठुलो जातको मान्छेले हेर है तिमीहरू होइन छुवाछुत नगर है, तिमीहरूलाई हामीले पनि गर्दैनौँ, तिमीहरू बिचमा पनि हुनु भएन भनेर भन्दा के हुन्छ?
त्यो त सही हो। तर यहाँ चाहिँ यो राजनीतिक उमेरमा भोट हाल्ने बेला चाहिँ हामी दलित तिमीहरू हामी सेम सेम हो भनेर यही छेत्रीको नेताले पनि उनीहरूलाई उचालेर भोट सोट माग्ने गर्छ। त्यो भोट हालेर गयो भने हे यस्तो यो पहिले त राजनीतिकले बिगारेछ।
तपाईँको नाम के हो सर?
मेरो नाम प्रवीण थापा हो।
हजुर,
तर म चाहिँ भेदभाव यो भेदभावमा छैन, मान्दैन।
मान्नुहुन्न? ल ठिक छ।
यो चाहिँ अन्धविश्वास हो र चाहिँ काटेर सबैको बराबर आउँछ।
हजुर, हिजो के भएको हो, तपाईँको परिचय भनिदिनुहोस् बुवा सबैभन्दा पहिला।
मेरो नाम सूर्यबहादुर थापा,
हजुर
धारापानी धौलागिरी 7 नम्बर है, सूर्य थापा।
हजुर हजुर
मेरो घर यही मन्दिर हुनुपर्छ
हजुर, यही मन्दिरमा हो हिजो पूजा भएको?
होइन, पूजा तल हो।
ए, अब भनिदिनुहोस् न बुवा, हिजो के भएको भन्नुहोस् त।
हिजो भन्दाखेरि अब हाम्रो पूजा अहिले तपाईँहरू आउनुभयो तल, त्यो उकालोमा आउनुभयो नि, हाम्रो पूजा त्यो उकालोमा हो, देउताको मन्दिर त्यहाँ छन्।
हजुर हजुर, ए हजुर हजुर हजुर
त्यो भयो हुनाले हिजो हो त्यहाँ यहाँ हाम्रो यो पर स्कुल छ नि, यहाँ पर अहिले चौकी स्वास्थ्य चौकीमा हाम्रो अब उता अप्ठ्यारो भएर बुढाहरू जान सक्न भनेर त्यहाँ खिर पकाउने, दुध चामल भेटी लाने, त्यहाँ खिर पसिर पकाइयो, यताउता गरियो।
हजुर हजुर
अब त जब 3 बजे थियो, अब बाँड्ने बेलामा त्यहाँ फेरि नाम लेखिन्छ, आफू आफूले भाग पाइन्छ है। अब त एउटा हाम्रो छविलाल विक मेरो भरै पर्छ है।
हजुर हजुर
हो त त्यसले टकल उगाड्यो त, ए केसर टकल, त्यसले के गर्यो भने रक्सी खाएको यहाँ चम्म चम्म लट्टपट्ट गर्ने, मैले खान्न यो खिर, मैले खान्न भन्थ्यो।
हजुर
मैले भने वेटेरीमा तँलाई काहीँ भन्दा मलाई गाल गर्छस्, त्यो बिचरा डमिनीले आ टापेको छ, त्यो तेरो भान्सामा छो छैन नि, आगो तापेर बसेको छ त्यहाँ।
हजुर हजुर हजुर
मैले त्यो भने हो कि होइन?
हजुर,
हिजो तैँले देखेँ नि,
हो देखेँ मैले आएर सम्झाएको, सम्झाउनु त गाला
म भैँसी बनाएर आउँछु है।
होइन होइन, पख्नु न एकछिन, उहाँले पान्नुहुन्छ।
थपाइदिनु भने।
होइन
अनि हिजो जुन जहाँनिर चाहिँ तपाईँको पूजा भएको थियो त्यहाँनिर चाहिँ तपाईँको जुन दलित र गैर दलित, दलित दलित बिचको पनि सबैको चाहिँ यो अगेना के यो चुलो पकाउने चुलो चाहिँ अलग अलग हुने सिस्टम तपाईँहरूले बनायो?
होइन, पूजा हुने ठाउँमा हाम्रो चुल्हा एउटै छ, मन्दिर हुने, यहाँबाट 1 घन्टै आधी घन्टामै लाग्छ।
हजुर हजुर।
यहाँ पकाउने ठाउँमा हाम्रो जमानाबाट भनौँ न उनीहरूले अलग्गै पकाउँछन्, उहाँ बिकाउनुहुन्छ।
उहाँ को हो? बिक। हजुर
उनीहरूले दुध ल्याउँछन्, उनीहरू अलग पकाउँछन्, हामीले ल्याउँछ हामीले अलग पकाउँछौँ है।
हजुर हजुर हजुर।
त सबै नाम लेख्यो छेत्री बिका।
तपाईँ चाहिँ छेत्री, उहाँ चाहिँ बिक। अनि तपाईँले चाहिँ उहाँलाई, तपाईँहरूको जुन छेत्री छ नि, तपाईँहरूले चाहिँ उहाँहरूले तपाईँहरूको चुलोमा पकाउनु भएन,
हजुर होइन, चुलो अब त्यही हो, अलग अलग बनाइन्छ।
किन त्यस्तो भयो?
त्यो यस्तो पहिलादेखि नै, पहिला जमानामा बाबुबाजेहरूले के गर्थे भने एकै ठाउँ उ गरेर पकाइने, उनीहरूलाई भाग दिइन्थ्यो ऊ बेला। अहिले जमाना के आयो भने अब सबै ठुलो ठुलो भएपछि त हाम्रो दुध काम चल्ने, उनको दुध काम नचल्ने, त्यो चलन गर्न लागेका बाहुनहरूले यस्तो यस्तो गर्दा।
हामीले मन्दिरमा पूजा गर्ने अनि मान्छेलाई सानो र ठुलो बनाइदिन्छौँ कि, यो गलत हो बुवा। हेर्नुहोस् है, तपाईँ चाहिँ यत्तिको मान्छे, तपाईँ यति पाएको मान्छे हुनुहुन्छ, तपाईँले अहिले जति कुरा गर्नुभएको छ नि, तपाईँ त लास्टै छुवाछुत गर्नु हुँदो रहेछ भन्ने कुरा प्रश्न हुँदैछ होइन?
हजुर
तपाईँ त छुवाछुत मान्नु हुँदो रहेछ।
घरमा अब आफ्नो घरमा त्यो मानिन्छ, बाहिर गएर जेसुकै हुन्छ नि। म नि बाहिर गएर आएँ, अब गाईको मासु खाएर आयो, ए यहाँ पकायो मैले खान्न, छविलाल र त्यो पर मायालाल त्यसो भन्थे।
जुन दलितहरू नै एकअर्कोमा चाहिँ छुवाछुत गर्ने अनि छेत्री बाहुनले चाहिँ हामीलाई हेपे भनेर मिल्छ?
त्यो मिल्दैन, त्यो मिल्दैन।
अनि
वास्तवमा कुरा हिजो त बुढाहरू धेरै थिए, यो हाम्रो गाउँको नियमको पूजामा त बुढाहरू लौटेर पनि जान्छन् है, जान्छन्। तर हामीले अहिले हिजो मैले भन्ने कुरा त्यही भनेको, त्यो कुरा अगाडि नबढाऊ है, तिमीहरू अलग बस्देऊ, उनीहरूले भान्सा गर्ने मान्छे अलग थिए, उनीहरूले तपाईँले पनि भाग लगाइदिन्छन्, भाग लगाएपछि त्यही टिभे भइहाल्यो, किन अगाडि कुरा बनाउँछौ? हामी अरिमपरिममा ओल्टीतिर पोल्टीतिर बस्ने मान्छे, सरी हामीले पकाएर सबैले अब परिवारले हामीले पकाएर, हामीले दलितले कामीले पकाएर परिवारले त्यही मिलेर उनीहरू 10-12 घर छन्, त्यही मिलेर खाइराखेको छ है। हिजो उनीहरू आगो ताप्नु गएर अब के कतिखेर गए मलाई थाहा थिएन, पछि कराउँदा पो म उनीहरू उठेर आएको।
अब सबैजना
अनि मैले सम्झाउनु खोजेँ, अब उनले अब त गाला थप्राइदिउँला भन्ने, अब फेरि एक खिचेर भएन, डोरी खिच्नु पऱ्यो हो कि होइन? अब उनीहरूले टिभीमा भए पनि
ल सबैको हामी खिच्छौँ, सबैजनालाई। अब तपाईँ पनि बोल्नु पर्यो।
उनीहरू कोहीले मुख छाडेर पनि बोल्न मिलेन, मुख छाडे पनि त अब त्यस्तो बगालमा कोहीले कस्तो हुन्छ, कोहीले रिस उठ्ला के होला होइन त। त्यस कारणले गर्दाखेरि उनीहरूले नि मुख सम्हालेर बोल्ने, असम मिलेर खाइराखेको छ, अरिमपरिम गरिरहेको छ, किन कुरा अगाडि बढाउने भन्ने कुरा मेरो हो।
ओके,
त्यही समाप्त गरेर भइहाल्यो। पछि खिर बाँड्यो, खिर बाँडेपछि उनीहरूले सबै छोएको छ खिर हामीले सबै खाइरहेको छ सधैँ। त्यति उनीहरूको फाल्टु हिसाबमा कुनाले आएर चुलामा के भनिदियो,
तपाईँ ठुलो जात, दमाई भन्दा तपाईँ ठुलो जात कामी हो?
जात त अब परम्परा मान्छेले बनाएको, अब पुर्खाले बनाएको, कसले बनायो कसले बनायो, म विश्वकर्मा।
को कसले बनाएको यो? कसले बनाएको?
अब त्यस्तो
अनि तपाईँ चाहिँ, तपाईँ विश्वकर्मा, तपाईँ कामी जुन परिवार दमाई भन्दा ठुलो हो?
खै पहिला त्यस्तै भन्नु, पहिला त्यस्तै बनाइआएको अब गाउँघरको चलन
कसले भने यस्तो? ए यस्तो पनि हुन्छ?
त्यस्तै बनायो, अरू बनाइ केही भएन।
यस्तो त हुँदैन नि।
अब उनीहरूले पनि भन्लान् फेरि होइन।
नमस्कार।
हुन्छ, नमस्कार।
हजुर,
सबैभन्दा पहिला त मेरो तर्फबाट पनि जुन सूर्योदय न्युजबाट आउनुभएको बादल साईज्यू लगायत बादल साईज्यूको टिमहरूलाई विशेष गरेर म प्रेमबहादुर दमाईको तर्फ व्यक्तिगत तर्फदेखि र सिङ्गो धौलागिरी गाउँपालिका 7 नम्बर वडा धारापानीको सिङ्गो समाजको तर्फदेखि उहाँहरूलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद दिँदै जुन समाजमा भइरहेका घटिरहेका घटनाहरूलाई यसरी सत्य तथ्य जुनै पनि ठाउँमा दुर्गम होस् या सुगम ठाउँ होस् त्यहाँ पुगेर जुन उहाँहरूले सत्य तथ्य घटनाहरूलाई निकालेर सम्बन्धित ठाउँमा पुर्याउनु भएकोमा मेरो तर्फबाट झनै धेरै धन्यवाद दिँदै जुन यस धारापानी गाउँमा हिजो भएको कुराहरू आएका छन् ती कुरामा पहिला पुरानो पुर्खादेखिको चलनअनुसार सायद मैले धेरै ठाउँमा नेपालमा घुम्दा पनि यो चाहिँ जुन शब्दको हामीले भगवान पुजिन्छ उहाँ चाहिँ यस धारापानी को बग्रस्थान भन्ने जुन बाटिकाको उकालो भनिन्छ त्यहाँ बग्रस भन्ने एउटा देउता पुर्खादेखि मान्दै आएका छन्, जस्तै वर्षमा दुईचोटि मानिन्छ, एउटा उभौली र उधौली भनेर। त्यसमा चाहिँ पुर्खादेखि लगाएको नियमअनुसार गाउँको सिङ्गो जति पनि घरधुरी छ, घरधुरी सबैले त्यहाँ ध्वजा अनि धुप लगायतको लिएर गएर अनि त्यहाँ बक्सलाई सिङ्गो गाउँको तर्फबाट दुईजना पण्डित भन्दा पनि हाम्रो यस गाउँको जुन पुजारी राखिन्छ,
उहाँ कसरी बोल्नुहुन्छ हेर्नु त।
त्यो पुजारीलाई सिङ्गो गाउँको तर्फबाट दुईजना पुजारी मात्रै गएर उहाँ चाहिँ पूजा गरेर आउनुहुन्छ र अनि त्यसको प्रसाद चाहिँ हामी सिङ्गो गाउँहरू बसेर अनि त्यसपछि एउटा खुल्ला मञ्चमा बसेर त्यसपछि त्यहाँको प्रसाद लिएको प्रसादलाई त्यहाँ मिसाएर अनि त्यहाँपछि धेरै बनाएर अनि सबै गाउँलाई र घर घरमा बच्चाहरू सबलाई पनि पुर्याउनु पर्छ भन्ने हेतुको साथ हामीले चाहिँ जुन पूजामा लिएका प्रसादहरूलाई त्यहाँ पकाउने र अनि त्यसपछि जति पुग्छ त्यो चाहिँ घर घरमा प्रसाद पुर्याउने कामहरू गरिन्छ। त्यो भएको कारणले पहिला के गरिन्थ्यो भने त्यहाँ पूजा गर्ने क्रममा एकै ठाउँ पकाएर अनि त्यसपछि सबैलाई वितरण गरिन्थ्यो। त्यसपछि मैले बुझेको र मैले देखेको अनुसार चाहिँ पहिला चाहिँ एकै ठाउँ पकाइन्थ्यो र ती पण्डितहरूलाई नै पकाउन लाएर अनि सबैलाई बाँडेर यस्तै खुल्ला मञ्चमा बसेर सबैलाई बाँडिन्थ्यो। पछि त गएर उहाँहरूले मैले सुनेको अनुसार, मभन्दा अग्रजहरूले भनेको अनुसारले अब गाउँ पनि बिस्तारै ठुलो हुँदै गयो। अब 200 250 घर धुरी बनिसकेपछि एउटा भान्सामा अलिकति गाह्रो भयो। अब तपाईँहरूले पनि किनभने यहाँ कतिपयले फेरि आफ्नो तरिकाले बनाउन नपाउँदाखेरि यताउति पनि कुरा हुन्छ भन्ने हिसाबले चाहिँ दुई भान्सा गरौँ, तपाईँहरूको दलित बस्तीको चाहिँ एउटा भान्सा गरौँ, पकाउने कुरामा पनि सहयोग हुन्छ र यता पनि के अरे हाम्रो बस्तीमा पनि हाम्रो टोलले पनि एउटा गरौँ र सबैले सहयोग गरेर छिटो काम उम्काउने पनि हुन्छ र सबैलाई वितरण गर्न पनि सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ दुई भान्सा गरेको भन्ने चाहिँ मैले सुनेको छु। कार्यक्रम सिद्धाइसकेपछि म घरमा आउने एउटा सानो काम थियो र म घरतिर आएँ। आउँदाखेरि त्यति बेलासम्ममा एक दुईजना हाम्रो बहिनीले भन्दै हुनुहुन्थ्यो, दाइ दाइ के अरे यस्तो दलित दलितभित्र पनि भेदभावको कुराहरू गर्दैछन् भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। अनि मैले भने होइन बहिनी, त्यो एकैचोटि हामीले त्यसरी आवेशमा जानु हुँदैन, बिस्तारै हामी युवाहरूले नै परिवर्तन लिने हो। अब बुढा पुरानालाई तपाईँले यो त्यो भनेर भन्नुभन्दा नि हामी बिस्तारै हामी एउटा पहिलो कुरा त यो मूल आधार देखेको त शिक्षा नै हो। हामीले शिक्षाबाट नै परिवर्तन गर्नुपर्छ हाम्रो दलित बस्तीलाई। मैले के भन्छु भने हामीले कति पैसा बाहिर खर्च गरिन्छ भने अलिकति बचाएर बच्चाहरूलाई शिक्षा दिउँ, शिक्षाले नै भोलि बिहान हाकिम बनाउँछ, भोलि बिहान मन्त्री बनाउँछ। हजुर, त्यो भएको कारणले अनि त्यस्तो भनिसकेपछि मैले हुन्छ बहिनी भनेर भनियो। अनि भनिसकेपछि उहाँलाई चाहिँ त्यतिमै फेरि मैले चाहिँ हाम्रो कलेक्सन कति घरधुरी हुन्छन् भनेर मैले टिप्पणी गरेर उता बुझाएँ। बुझाइसकेपछि हामी सबै मिलेर अनि पकाउनतिर लाग्यो। अनि पकाउनतिर लागिसकेपछि बेलुकीको जुन त्यो प्रसादलाई घर धुरीमा बाँध्ने क्रममा चाहिँ एकैचोटि अचानक बहिनीले यस्तो यस्तो खालको आरोप आयो भनेर छनलाई छ, भेदभाव छ।
यसो यसो तपाईँले के कुरा, तपाईँले धेरै लामो कुरा गर्नुभयो होइन।
हजुर हजुर
कुरा के हो भन्दाखेरि यहाँ दमाई र कामी बिचमा भेदभाव छ कि छैन?
हजुर, होइन त्यसरी एकदमै खुल्ला रूपले त छैन। खुल्ला रूपमा त अब यस्तो आम उसमा सार्वजनिक स्थलमा त्यस्तोमा त एकदम खुल्ला रूपले चाहिँ छैन, अझै पनि पुरा तरिकाले परिवर्तन भइसकेको छैन।
अनि यो गाउँमा चाहिँ छुवाछुत छ कि छैन?
छुवाछुत हाम्रो मैले भनिहालेँ
दलित र गैर दलित बिचमा छुवाछुत छ कि छैन?
दलित र गैर दलितभित्र छ, किन नभने, किनभने यो त मैले पहिला पनि यो कुराहरूलाई मैले आम माझमै राखेको कुरा हो। मैले भनिहालेँ सार्वजनिक स्थलमा चाहिँ लगभग छैन।
तपाईँ चाहिँ एउटा सुन्नुहोस्, तपाईँ एउटा जनप्रतिनिधि हुनुहुँदो रहेछ, यहाँको चाहिँ सबैले तपाईँलाई नेता बनाएको होइन। यहाँ कसरी बोल्दा रहेछन् यहाँका मान्छेहरू, को मान्छे आउँदा कसरी प्रस्तुत हुने हो, कुन तरिकाले बोल्ने हो, तपाईँले केही कार्यक्रमै गर्नु भएको रहेनछ होइन। यहाँ चेतना दिनु पर्यो कि पहिला यहाँका मान्छेलाई कुन स्थितिमा कसरी बोल्ने हो भन्ने कुरा त सिकाउनु पर्यो नि तपाईँले। तपाईँ यहाँको चाहिँ जनप्रतिनिधि नेता जस्तो भइसके पछाडि यहाँको आम मान्छेहरूलाई, सामान्य मान्छेहरूलाई, घर घरका मान्छेलाई कस्तो बेलामा कसरी बोल्ने हो, हेर्नु त कसरी कराए, कसरी यो कस्तो भयो तपाईँले देख्नुभयो, यस्तो खालको अभाव रहेछ नि। अब यसको लागि चाहिँ कुनै पालिकातिर ओडातिर त्यस्तो पहलहरू गर्नु भएन?
होइन, हामीले पहल पनि गरिरहेका छौँ। योभन्दा पहिला 2 वर्ष अगाडि हामीले तलकै के अरे हाम्रो प्रशासनकै टिमहरूसँग लिएर अनि जुन संविधानको विषयको कुराहरू र हाम्रो हक अधिकारको विषयमा 3 दिने कार्यक्रम पनि गरेको थियौँ टाकममा सिङ्गो।
सबैभन्दा पहिला मान्छेलाई अनुशासन सिकाउनु पर्यो कि सबभन्दा पहिला मान्छेलाई अनुशासन के हो, कसरी बोल्ने, कुन समयमा के बोल्ने, त्यो कुराको आवश्यकता छ यहाँ त। यहाँ त्यो भाषण गर्ने, यहाँ यति चोक्टा मासु खाने, यो खाने त्यो खाने भन्दा पनि यहाँ अनुशासन भनेको के हो, कसरी बोल्ने, त्यो कुरा चाहिँ यहाँ सिकाउन जरुरी छ। त्यसको लागि तपाईँहरूले पहल गरिदिनु पर्यो है।
एकदम सर, के अरे म पनि खासै उहाँहरूसँगबाट के अरे चुनावमा आएर जनप्रतिनिधि भएको होइन, उहाँहरूको एउटा मैले यही कुराहरूलाई समाधान गरौँला, उहाँहरूलाई कोही कोही व्यक्तिहरूलाई पनि हामीले अगाडि बढाउनुपर्छ, हाम्रो शिक्षित भाइहरू छन् उनीहरूलाई पनि अगाडि बढाएर यी कुराहरूलाई सिकाउनुपर्छ भन्ने हिसाबले मैले उहाँहरूको एउटा नेतृत्व गरेको मात्र हो। म जनप्रतिनिधि भनेर मैले चुनाव जितेर म दलितबाट प्रतिनिधि भएर आएको होइन।
होइन, ठिक छ, जे भयो भने तपाईँ चाहिँ यहाँको
तैपनि मैले उहाँहरूलाई चाहिँ के भनिरहेको छु भने जस्तै अहिले हाम्रोमा भइरहेको पालिकाको हिसाबमा जति पनि पालिकैबाट हाम्रो यो थिचोमिचो भएको जस्तो लाग्छ मलाई, किनभने यो यहीँ गाउँमा मात्र नभएर माथिबाट हेर्ने नेतृत्व नै त्यसरी हेरिरहेका छन्। जुन दलितलाई भनेर आएका बजेटहरू हुन्छन् ती बजेटहरू यस्तै यस्तै कार्यक्रमहरूमा जस्तै हजुरहरू आएर आज प्रत्यक्ष गर्नुभयो त्यस्तै खालको उहाँहरूलाई एउटा जनचेतना कार्यक्रमहरू, उहाँहरूको त्यस्तो बोल्ने शैलीदेखि लिएर हरेक उनीहरूको कानुनको कुराहरू, यी कुराहरूलाई उहाँहरूलाई यदि त्यस्तो कार्यक्रम त्यो छुट्टिएका बजेटहरूलाई त्यसलाई लिएर यस्तै टोल टोलमा जहाँ घना बस्ती दलितको घना बस्ती छ या जहाँ बस्ती दलित मात्र नभएर गैर दलितहरू पनि बसेर घना बस्तीमा लगेर यस्ता कार्यक्रमहरू चलाउन पाएपछि म एकदम खुसी हुन्थेँ। मैले गत वर्ष पनि भनेको थिएँ उहाँहरूलाई चाहिँ यो बजेटहरू चाहिँ अनर्थ शीर्षकमा नहाल्नुहोस् है भनेर भन्दा पनि उहाँहरूले चाहिँ खबरै नगरिकन एउटा प्रपोजलै तयारी बनाउन नदिकन कतिपय कुरा त दलितको थाहा नै नभइकन त्यो वितरण भइदिएको हुन्छ।
अब ठिक छ, ती कुराहरू भयो। अब तपाईँले अब दलित दलितको पनि एउटा सहभोजको आयोजना गर्नुपर्ने आवश्यकता देखिएको छ होइन, त्यसको लागि तपाईँले पहल गरिदिनु होला है।
एकदम सर, हुन्छ सर।
हस्
यो भन्दै हजुरहरू आइदिनु भएकोमा एकदम धन्यवाद दिँदै सत्य तथ्य जे छ त्यो कुरालाई चाहिँ अगाडि बढाइदिनु होला र जुनै पनि दुर्गम होस् सुगम होस् हजुरहरू यसरी दुःख पाएर आइदिनु भएको छ त्यहाँका कुराहरूलाई सत्य तथ्य निकालेर उहाँहरूलाई सकेसम्म त यो एउटा चेतना हो भन्छु मैले।
हस् हस्
उहाँहरूलाई आज दलितभित्रैको एउटा भेदभावले भोलि बिहान संसारभरिको दलित मात्र नभएर गैर दलितलाई पनि यस्तो खालको ऊ छ है, उहाँहरूको टिम छ र उहाँहरूलाई भोलि बिहान यदि थिचोमिचो परेमा नेपाल सरकारले बनाएका कानुनहरू पनि छन्, कानुन बमोजिम तपाईँहरूलाई केही कानुनले पनि सहायता दिन्छ भन्ने खालको न्युज पुऱ्याइदिनु हुनु भन्दै म बिदा हुन्छु।
हस् हस्, thank you sir, thank you.
हस् त, नमस्ते।
दर्शकवृन्द, हामीले यो गाउँमा आइसके पछाडि यहाँका ठुला बडा भनिने जुन थापा छेत्रीहरूसँग पनि हामी भेटेर कुराकानी गरेको स्क्रिनमा यहाँहरूले देख्न सक्नुहुन्छ। यहाँका थापा छेत्रीहरू, यहाँका चाहिँ ब्राह्मण समुदायका पुजारीहरूले दलितहरूलाई चाहिँ हामीले पूजा गर्न दिएको छैन अहिलेसम्म। मन्दिरभित्र चाहिँ हामी पुजारीहरू ब्राह्मण मात्रै गएर हामीले पूजा गरेका छौँ। यो पहिल्यैदेखि पुर्खौँदेखि चाहिँ यस्तो हुँदै आएको हो र दलितहरू चाहिँ एकमुष्ट रूपमा चाहिँ यहाँभित्र चाहिँ आएर पूजा गर्न पाउनु हुन्न, किनभने पहिलेदेखि चल्दै आएको चलन हो भनेर उहाँहरूले भन्नुभएको छ। यो जात भन्ने कुरा चाहिँ पहिलेदेखि बनेको कारणले दमाई कामी सार्की दलितहरू चाहिँ छुट्टा छुट्टै आफ्नो हिसाबमा आफ्नो हैसियतमा अलग तरिकाले बस्नुपर्छ, हामी ठुलो जातिहरू ठुलो हिसाबले बस्नुपर्छ भन्ने खालको कुरा यहाँहरूले हेर्न सक्नुहुन्छ। उहाँले त्यो भन्नुभएको छ। र सँगै दलित दलित बिचमा पनि यहाँ फाटो आइरहेको छ, यहाँनिर चाहिँ बिचमा झगडा भइरहेको छ। दर्शकवृन्द, यो चाहिँ के कसरी भइरहेको छ? यो पहिल्यैदेखि चाहिँ दलितहरूमा पनि सानो ठुलो बनाइयो र गैर दलितहरू झन् ठुलो झन् ठुलो बनाइयो र यो कारणले गर्दाखेरि यस्तो खालको थिचोमिचो आएको छ। अब यहाँको दलितहरूले के बुझ्न जरुरी छ भन्दा, दलितहरूले पनि के बुझ्नुपर्छ भन्दा अब दलितहरू चाहिँ एकजुट हुनुपर्छ भन्ने कुरा चाहिँ यहाँका दलितहरूले बुझ्नुपर्ने यो आवश्यकता चाहिँ यहाँ देखिएको छ। दर्शकवृन्द, हामी चाहिँ यिनै कुराहरू चाहिँ हामीले बुझ्यौँ र अन्तमा एकअर्कोमा चाहिँ माफी माग्दै एकअर्कोमा चाहिँ मिलेको चाहिँ यहाँहरूले दृश्य देखिसक्नु भएको छ। अब गाउँघरमा चाहिँ हामी आफै मिलेर सुधार गर्नुपर्छ। यो चेतना चाहिँ प्रत्येक गाउँ बस्तीका मान्छेहरूले बुझियोस् र यहाँ यो म्यासेज चाहिँ जताततै छरियोस्। हामी यो आकाङ्क्षा गर्दै यस्तै भिडियोहरू लिएर आउने बाचाका साथ आज्ञा चाहन्छु। हवस् त, नमस्ते, thank you.
ढोपीले डाउनु भो धारपानीको जनताले गर्दा हाम्रो पत्रकार जिउ दुःख मात्रै पाउनु भो। भो भो बैकुने पर पर जाऊ, म भन्दा उही राम्रो, उतै बस उतै माया लाउ।